इलामको माङसेबुङ गाउँपालिकामा सञ्चालित 16औं संस्करणको पवित्रहाङमा गोल्डकप महिला फुटबल प्रतियोगिताको उपाधि दारिम्बा फुटबल क्लब पाँचथरले जितेको छ। शनिबार माङसेबुङ गाउँपालिका 5 स्थित प्रस्तावित आत्मानन्द रङ्गशालामा भएको फाइनल खेलमा डिफेन्डिङ च्याम्पियन जनता सेभेन स्पोर्ट्स क्लब इलामलाई 4-2 गोल अन्तरले पराजित गर्दै दारिम्बाले उपाधि हात पारेको हो। दारिम्बाका लागि स्मिता लिम्बूले 2 तथा सलिना कोइराला र सुजिता तामाङले 1-1 गोल गरिन्। जनता सेभेनका तर्फबाट रेखा विष्ट र कल्पना जिम्बाले समान 1-1 गोल फर्काइन्। खेलको दोस्रो मिनटमै जनता सेभेनकी रेखा विष्टले पेनाल्टी क्षेत्रबाट गोल गर्दै टिमलाई अग्रता दिलाइन्, तर त्यो अग्रता धेरै समय टिक्न सकेन। सातौं मिनटमा दारिम्बाकी स्मिता लिम्बूले हेड मार्फत गोल गरी खेल 1-1 को बराबरीमा ल्याइन्। 14औं मिनटमा सलिना कोइरालाले गोल गर्दै दारिम्बालाई 2-1 को अग्रता दिलाइन्। कमजोर रक्षापंक्तिको फाइदा उठाउँदै 22औं मिनटमा पुनः स्मिता लिम्बूले व्यक्तिगत दोस्रो गोल गर्दै स्कोर 3-1 बनाइन्। 29औं मिनटमा जनता सेभेनकी कल्पना जिम्बाले रिबाउन्ड बललाई सदुपयोग गर्दै अन्तर 3-2मा झारिन्। पहिलो हाफमा एक गोलले पछि परेको जनता सेभेन दोस्रो हाफमा पनि लयमा फर्कन सकेन। 53औं मिनटमा दारिम्बाकी गोलकिपर सुजिता तामाङले फ्रिकिक मार्फत गोल गर्दै टिमलाई 4-2 को अन्तरमा जित सुनिश्चित गरिन्। सुरुवाती अग्रता लिए पनि जनता सेभेन खेल अवधिभर दबावमा रह्यो। दारिम्बाले निरन्तर आक्रमण गर्दै विपक्षी पोस्टमा बल पुर्याएको थियो भने जनता सेभेनका खेलाडीलाई बल नियन्त्रण र पास वितरणमा कठिनाई परेको देखिन्थ्यो। उपाधिसँगै विजेता दारिम्बाले नगद 3,70,000 रुपियाँ सहित ट्रफी हात पार्यो। उपविजेता बनेको जनता सेभेनले नगद 2,70,000 रुपियाँमा चित्त बुझायो। प्रतियोगिताको उत्कृष्ट गोलकिपर विजेता दारिम्बाकी सुजिता तामाङ, उत्कृष्ट डिफेन्डर दारिम्बाकै मनिता तामाङ, उत्कृष्ट खेलाडी उपविजेता जनता सेभेनकी रेखा विष्ट, उदयमान खेलाडी जनता सेभेनकै नवीना श्रेष्ठ र सर्वाधिक गोलकर्ता जनता सेभेनकै सरिता नाथ घोषित भइन्। उनीहरूले नगद 5,070 रुपियाँसहित ट्रफी हात पारेको आयोजक आत्मपवित्र खेलकुद समितिका अध्यक्ष मनकुमार आङबुवाङले जानकारी दिनुभयो। स्थानीय किराँत धर्मगुरु आमा पवित्रहाङमा सामा लिङ्देनको 70औं जन्मोत्सवको अवसरमा माघ 25 गतेदेखि सञ्चालित प्रतियोगितामा नेपालको इलाम, पाँचथर, झापा, मोरङ, सुनसरी एवं भारत दार्जिलिङका गरी 8 महिला टोलीको सहभागिता रहेको थियो।